कास्की ब्लेड स्नुकर तथा पुल सङ्घले कास्की जिल्ला 8औं खुल्ला स्नुकर प्रतियोगिता 2082 गर्न लागेको छ। यही 2082 साल जेठ 15 गतेदेखि जेठ 30 गतेसम्म प्रतियोगिता पोखरा महानगरपालिकाका यस सङ्घमा आबद्ध विभिन्न क्लबहरूमा हुनेछ, गराइनेछ। यस प्रतियोगितामा यस सङ्घमा आबद्ध क्लबहरूबाट मात्र खेलाडीहरूलाई सहभागी गराइनेछ। उद्घाटन खेल दीप क्लब स्नुकर क्लबमा हुनेछ। ब्लेड स्नुकरलाई व्यावसायिक रूपमा स्थापित गर्न यो खेलको आयोजना गरिएको हो। शताब्दीबाट सुरु यस खेलको आफ्नै महत्त्व रहेको छ। यस खेलबाट समाजमा भाइचारा सम्बन्ध, नैतिकता र अनुशासनमा थप विकास हुनेछ भन्ने आयोजकले विश्वास लिएको छ। यस खेलमा सहभागी हुन कास्की जिल्ला ब्लेड स्नुकर तथा पुल सङ्घले आबद्ध क्लबहरूबाट मात्र फारम भर्न पाइनेछ। यस प्रतियोगितामा प्रथम हुनेले 80,000 नगद सिल प्रमाणपत्र, द्वितीय हुनेले 40,000 नगद सिल र प्रमाणपत्र, तृतीय हुनेले 15,000 नगद सिल र प्रमाणपत्र। हामीले तृतीय दुईजनालाई पुरस्कृत गर्ने भएको हुनाले दुईजना खेलाडीले 15-15 हजार रुपियाँ प्राप्त गर्नुहुनेछ। त्यसै गरी हाइएस्ट ब्रेकर भनेर जो खेल अवधिभर जसले धेरै पोइन्ट ल्याउनुहुन्छ उहाँलाई चाहिँ हामीले 5,000 नगद र सिल तथा प्रमाणपत्र हामीले प्रदान गर्नेछौँ। यस खेल सञ्चालन गर्न अनुमानित रु 3,54,000 लाग्नेछ। खर्च अनुमानित 3,10,000 लाग्नेछ र यसबाट जम्मा रु 44,000 बचत हुने हामीले हजुरहरूलाई यो जानकारी गरायौँ। यस बचतलाई विभिन्न सामाजिक सेवामूलक कार्यमा खर्च गरिन्छ। साथै आंशिक रकम खेलाडी विकास कोषमा अगाडि हुने राष्ट्रिय स्तरको प्रतियोगिताको लागि खर्च गरिनेछ। प्रतियोगिताको सम्पूर्ण स्वामित्व आयोजक संस्थामा रहने जानकारी गराउँदछौँ। महासचिव सबिन ऋषि, अध्यक्ष सागर कुमार साई दिलीप। हुने भन्ने सन्दर्भमा पनि मैले खेल हुने स्थानहरू यो हामीसँग कास्की जिल्ला ब्लेड स्नुकर पुल सङ्घसँग आबद्ध 20वटा क्लबहरू रहेका छन् भने हाम्रो खेल अहिले 5वटा क्लबमा हुनेछ। Develop snooker club Baglung bus park, final score sports Pokhara 17 dam side, MX snooker club Siddhartha Chowk, eagle eye snooker club Pokhara महानगरपालिकाको कार्यालय नजिकै रहेको छ भने पाँचौँमा 721 स्नुकर क्लब पृथ्वी चोकमा रहेको पनि म जानकारी गराउन चाहन्छु। First round, second round, quarter फाइनलसम्मका खेलहरू 5वटा क्लबमा खेलाइनेछ। टी क्लब स्नुकर क्लबमा उद्घाटन खेल तथा फाइनल खेलसहित समापन समारोह पनि यहीँ आयोजना गरिएको म जानकारी गराउन चाहन्छु।
कास्की जिल्ला 8 खुला सभापतिज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 2 का श्री अध्यक्ष श्री दिवसमान प्रधान महोदय, त्यस्तै गरी अतिथिमा पाल्नुभएका सम्पूर्ण पदाधिकारीहरू, त्यस्तै गरी हाम्रा कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू लगायत सम्पूर्ण उपस्थित खेलप्रेमी दर्शक तथा खेलाडी साथीहरूमा म रामेश सुनार, कास्की बिलियर्ड स्नुकर तथा पुल सङ्घको प्रथम उपाध्यक्षको हैसियतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उपस्थित सम्पूर्णमा हार्दिक स्वागतम, स्वागतम, सुस्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद। जय सुन्दर, जय। यसलाई मैले लामो राखिनँ।
होइन, यसले चाहिँ कस्तो चाहिँ प्रभाव पारिरहेको छ भन्दा।
प्रतियोगिता हुन्थ्यो। अहिले यो कस्तो खालको हो, जिल्ला स्तरीय हो कि होइन, किन यो राष्ट्रिय स्तरको प्रतियोगिता यस वर्ष गर्न सक्नु भएन?
बचाउने हाम्रो योजना छ भन्नुभएको छ। त्यो खर्चहरू कहाँ कसरी जुटाउनु भएको छ र स्पष्ट हामीले यहाँ लगानी गर्न सक्छौँ भनिरहँदा अहिलेसम्म केही विगतमा पनि कहीँ केही गर्नु भएको छ कि कसैलाई सहयोग गर्नु भएको छ कि छैन कि छ भनेदेखि भनिदिनु।
भनेको पहिला प्राथमिकता त खेल्ने खेलाडीलाई दिन पर्यो, त्यसपछि बल्ल क्लबमा ल्याउने, यो आबद्ध गराउने क्लब तपाईँहरूको कुरो हो। अब खेल्ने इच्छा कतिलाई होला, क्लबमा म सबै हुन्छ भन्ने पनि छैन नि त। अब त्यसलाई कसरी खेलाउन सक्ने त? खेलाडीहरू त धेरै होलान्।
म एउटा महासचिवको हैसियतबाट जो यो पदाधिकारीभित्रको पनि एउटा जिम्मेवार व्यक्ति भएको भएर मैले आफूले अहिलेसम्म यसमा चाहिँ जिम्मेवारी रहेर गरेको कामको विषयलाई लिएर मैले थप हजुरहरूको जिज्ञासालाई मैले मेटाउने कोसिस गर्छु। यो प्रतियोगिता वर्षेनी हामीले चाहिँ गर्ने सन्दर्भमा पनि कतिपय सभामा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने हामीले छैटौँ, पाँचौँ, छैटौँ, सातौँ, आठौँ हामीले यो गऱ्यौँ। यो हामीले चाहिँ पहिला हामीले 2-2 वर्षमा गर्ने भन्ने थियो, अनि बिचमा चाहिँ यो कोभिडको कारणबाट यो हजुरहरूलाई थाहा नै छ, यो चाहिँ तिनवटा व्यवसायलाई एकदम धराशायी बनाएको थियो। राज्यले पनि दुईजना मान्छे हुने बित्तिकै यो बन्द गरिहाल।